यतिखेर विदेशमा रहनुभएका नेपालीहरूको अवस्था के छ? एकजना केही नेपालीहरू अहिले बेङ्गलोरमा अलपत्र पर्नुभएका केही नेपालीहरू हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर
हजुर सर,
नमस्कार। हजुर
नमस्कार सर।
नमस्कार। अनि कहाँ हुनुहुन्छ तपाईँहरू? भारत बेङ्गलोर भन्ने म कहाँ खबर आयो?
भारत बाङ्लोर होइन सर, भारतको तमिलनाडु भन्ने ठाउँबाट हो सर। बिहान चाहिँ म्याडमले गल्ती भएछ त्यहाँबाट टाइपिङ गर्दाखेरि।
ए, भारतको तमिलनाडुमा हुनुहुन्छ।
हजुर सर,
तमिलनाडुको कुन ठाउँनिर हुनुहुन्छ त अहिले?
म भारत तमिलनाडुको गिन्डी भन्ने ठाउँमा छु सर, एयरपोर्ट नजिकै छु।
गिन्डी है। तपाईँहरू के सिलसिलामा त्यहाँ पुग्नुभयो?
हामी चाहिँ रोजगारीको सिलसिलामा यता आएको सर।
हजुर, अनि अहिले के छ त स्थिति?
स्थिति एकदमै नाजुक छ सर भन्नुपर्दा यो कोरोना भाइरसले गर्दा सर होइन।
हजुर
अब हामी चाहिँ होटलमा काम गरिरहेको कार्यरत होटल कार्यरत हो सर।
हजुर।
अब यो कोरोना भाइरसले गर्दा अब होटल बन्द भयो, धेरै नेपालीहरू अब कल कारखानामा काम गर्नेहरू पनि यस्तो गेस्ट हाउसमा काम गर्ने सबै नेपालीहरू अब अलपत्र परेकामा छौँ हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरूसँग अहिले त्यहाँ?
अब एक्चुली भन्नुपर्दा हामी नेपाली भन्नुपर्दा त अब लाखौँको सङ्ख्यामा छौँ सर होइन।
हजुर।
तर अब हामी चाहिँ होटलमा काम गर्ने सुदूरपश्चिमको मान्छे मात्रै अब हामी सर त्यसै 600 धेरै 70-80 भन्दा माथि 100 सम्म छौँ सर।
तपाईँसँगै चाहिँ कतिजना हुनुहुन्छ अहिले? तपाईँहरू कतिजना बस्नु भएको छ एउटा कोठामा?
हामी एउटा कोठामा अहिले 10-15 जना जसम्म छौँ सर।
उहाँ साथीहरूलाई देखाउन सक्नुहुन्छ तपाईँले?
उहाँ साथीहरू चाहिँ अहिले हुनुहुन्न सर, तल हुनुहुन्छ, खाना तल रुममा, म चाहिँ माथि छु सर।
ए भारत तमिलनाडुको गिन्डुमा। अब तपाईँहरूलाई खानाको लागि बस्नको लागि के अवस्था, के समस्या छ?
समस्या त छ सर अलिकति, अब अलिकति मात्र होइन सर, समस्या त धेरै छ नि सर। खान पाइरहेको छैन, बस्न पाइरहेको छैन सर।
खानाको व्यवस्था के छ त अहिले, के गरिराखेको छ? अब एउटा कुरा हामीले हजुर यो सम्बन्धमा हामीले परराष्ट्र मन्त्रीलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ।
Hello
उहाँले चाहिँ के भन्नुभएको?
hello
हजुर तपाईँ सुनिरहनु भएको छ? हजुर म सुनिरहेको छु।
हेलो हेलो
हजुर म सुनिरहेको छु, तपाईँ सुनिरहनु भएको छ मलाई?
हेलो.
हजुर हजुर म सुनिरहेको छु। अङ्कितजी भन्नुहोस् त। हजुर उहाँसँगको अहिलेको सम्पर्क निकै कमजोर छ, सम्पर्क लगभग विच्छेद भएको अवस्था छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको विशेष प्रस्तुतिमा। फेरि एकचोटि हामी सम्पर्क स्थापना गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो भारत तमिलनाडुमा फस्नुभएका गिन्डु, तमिलनाडुको गिन्डुमा फस्नुभएका केही नेपाली, उहाँ लगायत थुप्रै नेपालीहरू हुनुहुन्छ। यतिखेर खाद्यान्नको अभाव, खानेकुराको अभाव भइरहेको छ, हामी एक खालको जोखिममा छौँ भन्नुभएको छ। उहाँहरूलाई के गर्न सकिन्छ पुनः यसमा हामी फलोअप गरि नै रहनेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरू यदि कोही व्यक्ति दैनिक ज्यालादारी गर्नुहुन्छ अथवा आर्थिक सङ्कटमा फस्नुभएको छ भन्दा पनि विशेष गरी खाद्यान्न सङ्कटमा फस्नुभएको छ, तपाईँसँग कुनै उपाय छैन भने कृपया हामीलाई टेलिफोन गर्नुहोस्। हामी अन्तिम उपायका रूपमा तपाईँहरूका लागि काम गरिरहेका छौँ, हामी काम गर्नेछौँ। तपाईँहरू कृपया यतिखेर हामीलाई खाद्य सामग्रीको अभावमा मात्रै अथवा महत्त्वपूर्ण अभावमा मात्रै हामी तपाईँहरूलाई सहयोग गरिरहेका छौँ। यतिखेर फेरि हामी भारतको तमिलनाडुमा रहेका नेपालीहरूतिर जान्छौँ। हजुर हजुर अङ्कितजी,
हजुर सर।
भन्नुहोस् त, अनि कति नेपालीहरू तपाईँहरूलाई खाद्यान्नको अभाव अथवा खानेकुराको अभाव अथवा बस्नको लागि जोखिम त्यस्तो केही छ?
सर यहाँ अब 15 दिन भयो, 17-18 दिन जस्तो भयो सर।
17-18 दिन तपाईँहरू अलपत्र परिरहनु भएको छ। खानेकुरा के छ? खानेकुराको अवस्था
हजुर। खानेकुरा चाहिँ अब अहिले त केही छैन भन्नु पर्यो। खासमा भन्नुपर्दा रासन सिद्धिएको छ र रासन पसल पनि बन्द छ यतातिर। बाहिर गयो भने पुलिसको टर्चर छ।
कसरी खाइरहनु भएको छ, कसरी बसिरहनु भएको छ त?
अब अलिकति पहिला भरेको, पहिला नै राखेको रासन थियो, अहिले त्यही खाइराखेका छौँ। अब यसै छ सर, अब बिस्केटहरू यस्तो यस्तो ब्रेडहरू खाएर बस्नु परेको अवस्था छ सर अहिले चाहिँ।
तपाईँहरू अहिले कतिजना हुनुहुन्छ एकै ठाउँमा खाने बस्ने गर्ने नेपालीहरू कतिजना हुनुहुन्छ त्यहाँ?
अब म बसेको ठाउँमा चाहिँ हामी 10जना छौँ र बाहिर चाहिँ एउटै ठाउँमा 25-30 जना जस्तो मान्छे एउटै रुममा बसिरहेको अवस्था छ सर अहिले चाहिँ।
होइन, तपाईँहरू जो विदेशमा अहिले हुनुहुन्छ यहाँहरूको बारेमा हामीले परराष्ट्र मन्त्रीसँग एकभन्दा अगाडि कुराकानी गरेका थियौँ।
उहाँले के भन्नुभएको छ भने नेपालमा रहेका विदेशीहरूलाई नेपालीले हेर्ने र विदेशमा भएका विशेष गरी भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले नै हेर्छ, चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो।
हजुर सर।
तपाईँहरूको अवस्था अथवा त्यहाँको सरकारले, सुरक्षाकर्मीले तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेको छ?
सर, भारत सरकारले हेर्छ त्यो चाहिँ नेताहरूको भनाइ चाहिँ हो, त्यो म पनि मान्छु होइन सर, तर भारत सरकारले हामीलाई हेरिरहेको छैन नि त सर। भारत सरकारले आफ्नो नागरिकलाई रासन वितरण गरिरहेको छ भने सर हामीलाई चाहिँ किन दिइरहेको छैन त?
ए भनेपछि तपाईँहरूलाई रासन पाउनु भएको छैन। तपाईँले त्यहाँ सुरक्षाकर्मीहरूसँग कुरा गर्नु भएन? त्यहाँ भारतीय सुरक्षाकर्मीहरूसँग?
भारतको सुरक्षाकर्मीले सर हाम्रो कुरा सुन्न मान्दैनन् त हामीले कसरी कुरा गर्ने सर? यदि हाम्रो देशको हाम्रो नेपालको नेताहरूले, नेपाली मान्छेहरूले त नेपालको अब आफ्नो स्वदेशको नेपालको मान्छेले हाम्रो कुरा सुन्न मानिरहेको छैन भने सर यहाँ विदेशको मान्छेहरूले हाम्रो कुरा सुन्छ होला त?
भनेपछि अब के गरिरहनु भएको छ तपाईँहरू? यदि खाद्यान्न सकिहाल्यो भने के गर्ने उपाय छ? अहिले खाद्यान्न सकेको स्थिति हो कि होइन?
स्थिति चाहिँ अब त्यस्तै छ सर होइन। अब हामीलाई अरू भन्दा पनि हामी नेपाल फर्कन चाहन्छौँ सर, सबै नेपालीहरू।
त्यहाँ तमिलनाडुको गिन्डुमा कति जति नेपालीहरू हुनुहुन्छ? यदि त्यहाँबाट फर्काउने प्रयास गर्ने हो भने कतिजना जति हुनुहुन्छ तपाईँहरू?
हामी तमिलनाडुमा त्यस नेपाली चाहिँ त्यस्तै 500-600 जना त पुग्छौँ सर।
506। अब यस्तो छ कुरा, हेर्नुहोस् त अङ्कितजी, तपाईँलाई अब सिधा कुरा गर्नुपर्छ। यतिखेर सकेसम्म जहाँ जहाँ रहनुभएको छ त्यहाँ नै सुरक्षित र खाद्यको अभाव नहुने गरी, खानाको अभाव नहुने गरी, जोखिम नहुने गरी राख्ने भन्ने नीति छ नेपाल सरकारको। यतिखेर भारतीय सरकारले हेरिरहेको छ भन्ने दाबी उहाँहरूको छ होइन। तपाईँहरूलाई तत्काल फर्काउनको लागि पहल र सम्बन्धित निकायमा घचघचाउने काम त हामी गर्छौँ नै, तर त्यसबाहेक तपाईँहरू त्यहाँ खाना खाएर सुरक्षित बस्न सक्ने अवस्था छ कि छैन त?
हजुर सर। हजुर सर। यहाँ छैन सर। हामीलाई चाहिँ भारत सरकारले हेरेकै छैन भने नेताहरूले चाहिँ कसरी भनिरहेको छन् क्या सर? कुरा चाहिँ त्यहाँनिर हुन्छ नि त सर। अब भारत सरकारले भारतीय नागरिकलाई नगद राहत सहित रासन वितरण गरिरहेको छ भने हामीलाई बाहिर निस्कन पनि दिइरहेको छैन। हामीलाई रोडमा देख्यो भने लाठीचार्ज गरिरहेको छ।
त्यहाँका सुरक्षाकर्मीले।
हजुर सर, यहाँको सुरक्षाकर्मीले यस्तो गरिरहेको छ र हामीले न्युजमा देखेको छौँ, चाइना र अमेरिकामा पढ्न गएका स्टुडेन्टहरूलाई नेपालको नेताहरूले आफ्नै फ्लाइट पठाएर फिर्ता ल्याएर आयो भने हामी चाहिँ गरिब जनता भनेर हेपेको कुरा हो नि त सर यो त।
हजुर अङ्कितजी, अब तपाईँको कुरा हामीले बुझ्यौँ। यो कुरा हामी सम्बन्धित निकायमा निकै गम्भीरतापूर्वक संवेदनशील ढङ्गबाट हामी राख्ने प्रयास गर्छौँ, राख्दछौँ। यतिखेर तपाईँहरूलाई विशेष गरी अङ्कितजी अझै पनि हामी आग्रह गर्छौँ, तपाईँहरू जति बेर त्यहाँ बस्नुपर्ने हुन्छ कृपया सुरक्षित बस्नको लागि सावधानी अपनाउनु होला। खाद्यान्नको कुरामा के छ, त्यहाँका स्थानीय अन्य कुनै सङ्घ संस्थाहरू छैन जसले नेपालसँग सहकार्य गरेर अथवा नेपालीहरूको सङ्घ संस्था जसले तपाईँहरूलाई सहयोग गर्न सक्छ, त्यस्तो खालको सङ्घ संस्थाहरूसँग तपाईँहरूको समन्वय अथवा केही खालको सम्बन्ध स्थापित भएको छ? उहाँहरूसँग तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ?
म पनि कन्ट्याक्टमा त हामी सबै छौँ सर। एउटा सुदूरपश्चिमेली नेपाली समाज भन्ने छ र अर्को समाज छ होइन। म समाजको विरुद्ध त जाँदैन होइन सर होइन, तर समाज त छ सर, तर लकडाउनको कारणले समाजको सेवा गर्नेहरू, समाजसेवीहरू पनि त बाहिर निस्कन पाइरहेका छैनन् त सर।
हजुर। हुन्छ अङ्कितजी, तपाईँको हामीले यो दुःखद स्थितिमा तपाईँका कुराहरू सुनिरहेका छौँ। तपाईँलाई सहयोग गर्ने हामी सक्दो पहल गर्छौँ। अब हामीले मात्रै हुने भएको भए, हामीले सक्ने भएको भए यसमा प्रश्न उत्तरको सवालै थिएन, तुरुन्तै गर्थ्यौँ।
होइन सर, म नेपालको नेताहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि सर होइन, त्यो चाहिँ धनीको छोराछोरीहरू र धनी मान्छेहरूलाई नेपाल फर्काउनलाई नेपाली नेताहरू राष्ट्रपतिदेखि लिएर त्यो सामान्य मन्त्रीसम्मको मान्छेहरू लागि परेका छन् भने सर हामी चाहिँ भारतमा आएर रोजगारी गरेर आफ्नो छाक टार्ने नागरिकलाई किन नेपाल फर्काउनको लागि त्यति तिनीहरूले त्यो लिएको छैनन् सर?
समस्या छ। हजुर हुन्छ, यो तपाईँले गरेको प्रश्न सायद तपाईँले सङ्केत गरेका व्यक्तिहरूले पनि सुन्नुभएको छ। हामी पनि यही भनिरहेका छौँ, सबै नागरिक सार्वभौम सत्ता सम्पन्न नागरिक हो। त्यो नागरिकको
हजुर सर। अनि र अर्को कुरा सर, हामी चाहिँ 14 दिन मात्र होइन, हामी एक महिना बस्न सक्छौँ, 14 दिन मात्र होइन 14 महिनै हामी क्वारेन्टाइनमा बस्न सक्छौँ, तर हामीलाई नेपालमा बस्न सक्छौँ सर। यहाँ चाहिँ हामी अर्काको देशमा हामी कसरी बस्नु? यहाँ हामीलाई कुनै सुविधा नै छैन, हामीलाई खान छैन, बस्न छैन। रोड कतिपय साथीहरू रोडमा अलपत्र परेको फोटोहरू पनि छ सर मसँग।
उहाँहरूलाई केही सहयोग गर्नुभयो? यहाँहरूले केही पहल गर्नुभयो?
हामी त सहयोग त गर्ने नि सर, तर सहयोग गर्ने चाहिँ कसरी? समाजसेवा गर्नेहरू पनि बाहिर निस्कन पाइरहेका छैनन् लकडाउनको कारणले, एकजना रोडमा जान पाइरहेको छैन। र त्यस्तो अवस्थामा नेपालको सरकारले हेरेन भने हामीलाई चाहिँ कसले हेर्छ सर अरू?
हुन्छ अङ्कितजी, तपाईँका यो प्रश्न र यो भावना हामी पनि सम्मान गर्छौँ। यो समस्या समाधान गर्ने पहल हामी गर्छौँ। आजबाट हामीले यो विषयलाई पनि उठाउन थाल्यौँ। तपाईँका विषय अङ्कित नागरी, तपाईँको नाम अङ्कित नागरी होइन त? हामी यो पहल गर्छौँ। भारत तमिलनाडुबाट गिन्डुबाट, तमिलनाडुको गिन्डुबाट अङ्कितजी हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको समस्या समाधान गर्ने पहलमा हामी जुट्छौँ है त।
हजुर सर।
तपाईँको समस्या समाधान गर्ने पहलमा हामी लाग्छौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
हजुर सर, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो भारत तमिलनाडुबाट, तमिलनाडुको गिन्डुबाट अङ्कित नागरी, एकजना नेपाली जो भारतमा धेरै अलपत्र परेको कुरा गर्दै हुनुहुन्थ्यो।